राज्य अभिभावक हो भन्ने कुरा त राष्ट्र र जनताका सामु चुनौती उत्पन्न भएको बेला न अभिभावकको अर्थ र महत्त्व हुन्छ। सजिलो बेला आफै आफ्नै जिन्दगी चलिरहेको बेला त अभिभावकको खोजी नै हुँदैन नि नागरिकहरूको तर्फबाट पनि। हामी हिजोको भन्दा अहिले बेसी किन यहाँ तपाईँहरू आउनुभन्दा अगाडि पनि हामी त्यसैको मिटिङमा थियौँ। प्रत्येक दिन 4 बजे मुख्य सचिवकोमा मिटिङ हुन्छ, एक दिन बिराई बिराई हाम्रो कमिटीको मिटिङ हुन्छ। हिजो अस्ति भर्खरै संसदमा हामीले सार्वजनिक महत्त्वको छलफल गऱ्यौँ, त्यसको निष्कर्षका आधारमा हामी अझ त्यसलाई व्यवस्थित गर्न जाँदैछौँ। प्रदेशमा मुख्यमन्त्री वा मुख्यमन्त्रीले तोकेको मन्त्रीको अध्यक्षतामा कमिटी बनाएर माथिदेखि तलसम्मका कामलाई हामी एकीकृत ढङ्गले लाँदैछौँ। नाकाहरूको सन्दर्भमा अब अहिले पछिल्लो दिनमा चाहिँ जुन देशहरूमा फैलियो र मूलत भारतमा पनि अहिले चाहिँ 40 जना व्यक्तिहरूको पोजिटिभ रिपोर्ट देखिएको छ भन्ने छ आज। अब यो खुल्ला सिमाना, आउजाउ, खानपिन, बसउठ, धर्म, संस्कार, संस्कृति जम्मै हिसाबले त्यहाँनिर आयो भने अरू मुलुकको भन्दा पनि हाम्रा लागि बेसी जोखिम हुन्छ। भनेपछि तल 129वटा नाकाहरू हाम्रो दुई मित्र राष्ट्रहरूका बिचमा जोडिने साना ठुला बाटाहरू जुन छन् त्यो मध्ये 37वटा नाकाहरूमा त हामीले अहिले पनि स्वास्थ्य बिन्दु केन्द्र भनेर हामीले चेक जाँचको व्यवस्था गऱ्यौँ र जहाँ स्थानीय तहको नेतृत्व गर्ने साथीहरूसँग पनि हामीले कोअर्डिनेसन गरेका छौँ। अर्को यो बाहिरबाट आउने मुलुकहरूमा सुरुमा हामीले 5वटा देश भनेका थियौँ, अहिले 3वटा देश थपेर 8वटा देशबाट 8वटा देशमा गएका नेपालीहरू अथवा विदेशीहरू यहाँ आउँदा वा त्यो जोखिमपूर्ण ठाउँबाट यहाँ आउने यात्री भयो भने उसले चाहिँ 7 दिन नकटेको प्रमाणपत्र कि यो मान्छेलाई कोरोना भाइरसबाट यो प्रभावित छैन भनेर सर्टिफाई गरेको कागजका आधारमा मात्रै हामीले चाहिँ अब नेपालमा उसलाई इन्ट्री गर्ने व्यवस्था गरेका छौँ। तेस्रो मुलुकबाट स्थलमार्ग हुँदै तल भारतको खुल्ला बोर्डरको कारणले उताबाट आउने व्यक्तिहरूको हकमा पनि अब हामीले नाकामा चेक गरेर त्यो चाहिँ यो सङ्क्रमित छैन भन्ने कुराको पुष्टि भएपछि मात्रै हामी इन्ट्री हुने खालको कुरा, नभए अहिलेलाई हामीले त्यो बन्द गरेका छौँ। यो तपाईँले अर्को प्रश्न सोधिरहँदा पनि मैले यो भूमिका किन बाँधिराखेको छु भने हामीले 3 तहमा यसको सावधानीको व्यवस्था गरेका छौँ। एउटा पहिलो हाम्रो प्रयत्न भनेको कोरोना भाइरस योसँग सम्बन्धित कीटाणुहरू नेपालमा अब प्रवेश गर्न नदिनेका लागि हामीले के के सावधानी अपनाउनु पर्छ, के गर्दाखेरि त्यो भाइरसलाई चाहिँ नो इन्ट्री गर्न सकिन्छ भन्ने तहमा नै हामी त्यसको तयारीमा छौँ।
भनेको सरकार चाहिँ सबै मतलब सरकारलाई विश्वास गर्नु, सरकार तयारी अवस्थामा छ, पब्लिकले चाहिँ धेरै आतङ्कित नबन्नु।
होइन, पहिलो अवस्था चाहिँ हामी त्यो कीटाणु आउनै नदिने, आउन नै नदिने। दोस्रो, कथम कदाचित त्यो आयो प्रवेश गरिहाल्यो भने त्यसलाई उपचार गर्ने व्यवस्था चुस्त दुरुस्त गर्ने, क्वारेन्टाइनमा राख्ने मात्रै होइन। अब ती जोखिम भएका 8वटा देशबाट नागरिकहरू आयो भने तिनीहरू 14 दिन क्वारेन्टाइनमा बसेर मात्रै अब जानुपर्छ। क्वारेन्टाइनमा हिजोको जस्तो सरकारले चीनका विद्यार्थीहरू ल्याए जस्तो ल्याउने होइन, स्वयं आएर ऊ आफू आफ्नै खर्चमा आफ्नै व्यवस्थापनमा चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ। अब बिरामी भयो, ज्वरो आयो, बिरामी भयो, ऊ यो रोगबाट सङ्क्रमित भयो भन्ने पुष्टि भयो, अस्पताल लानेर उपचार गराउने जिम्मा त राज्यले गर्छ। नभए अब हिजो चीनमा यस्तो भयो, भोलि कोरियाबाट पनि ल्याउँछ त भन्ने एक खालको मान्छेहरूमा चाहिँ कोरिया अथवा भोलि इरान होला, अरब होला, होइन, त्यस्तो ठाउँबाट कतारमै उस आउला त ल्याउला त सरकारले भन्दा हामी त्यसरी मान्छे गएर ल्याउने खालको तहमा अहिले छैनौँ।
त्यही त, कतारमा मलेसियामा भयो।
तर त्यति नहुँदा नहुँदै पनि सावधानी हामीले के अपनाएका छौँ भने पहिले क्वारेन्टाइनको जुन स्थल हामीले खरेपाटी राखेका छौँ त्यो भक्तपुरको सिडिओको मातहत अहिले यथावतै राखेका छौँ कि पहिलेको सरकारी अफिसहरूको कामलाई त्यसलाई निरन्तरता दिएका छैनौँ। किन भन्दा कहिलेकाहीँ सोचेभन्दा माथिल्लो खालको जोखिम आइलाग्यो भने के गर्ने त भन्दा त्यसलाई पनि हामीले राखिराखेकै छौँ। पहिलो नो इन्ट्रीको अवस्थामा राख्ने, आइहाल्यो भनेदेखि दोस्रोमा सावधानीपूर्वक उ गर्ने। अब कहिलेकाहीँ अब दशा भनेको बाजा बजाएर आउँदैन, सोचेभन्दा भयङ्करै भयो भनेदेखि के होला त त्यतिखेर भन्दा त्यतिखेर त स्वास्थ्य इमर्जेन्सी एउटा सङ्कटकालको घोषणा गर्ने खालको स्थिति पनि भोलि आयो भने यी सबै अस्पतालहरू चाहिँ के हुन्छन् भन्दा हाम्रा चाहिँ त्यही कार्यका लागि नै हामीले रूपान्तरण गर्नुपर्ने दिन पनि आउन सक्छ। जस्तै अहिले इटली, कोरियाका कतिपय सहरहरूमा चाहिँ भएको छ भने भोलि त्यही दुर्भाग्य नआउला, भोग्नु नपर्ला, हाम्रो सावधानीले त्यो इन्ट्री हुन दिँदैनौँ, तर कथम कदाचित त्यस्तो स्थिति आयो भने पनि त सामना गर्नुको त कुनै विकल्प छैन। त्यसले गर्दा हामी त्यो तयारीमा छौँ। तर यो तयारी मान्छेले नबुझेर चाहिँ अब तयारी भएन अथवा सरकारले सावधानी पुर्याएन कि भन्छ।
सरकारी प्राइभेट सबै हस्पिटलहरू
हिजो खरिपाटीमा मान्छे ल्याएर राख्नुभन्दा अगाडि र तिनीहरूले प्रशंसा नगरुन्जेलीसम्म त यी नेपालमा बसेका खरिपाटीकै जनताले मात्रै होइन, सिंहदरबारमा हिँड्नेदेखि यो मुलुकका एकदम बुजुर्ग मान्छेहरूले पनि त सरकारले यति तयारी गरेको छ, राम्रो गरेको छ भनेर कुनै एकजनाले बोलेको सुन्नुभएको थियो र भने हामी विज्ञापनको मोडेलमा होइन, वास्तविकताको मोडेलमा हामी काम गर्न चाहन्छौँ। र जहाँसम्म दैनिक उपभोग्य सामानहरू, औषधिका कुराहरू र अरूमा कुनै खालको जोखिम र अप्ठ्यारो आउन नदिने कुरामा सरकार प्रतिबद्ध छ। यस्तो अस्थिर बेलामा अलिकति विषय उठाएर कालाबजारी गर्न सकिन्छ कि, थोरै उसमा थोरै थोरै अवस्थामा अर्कालाई अप्ठ्यारो पऱ्यो भने यही बेला रातारात धनी हुन पाइन्छ कि भन्ने मनोवृत्तिले काम गरेको छ।
नाकाबाट सामानहरू आउन त रोकेको छैन नि,
जस्तै औषधिहरूको कुरा आयो, अब आफैलाई सङ्कट परेपछि हरेक राष्ट्रले आफ्ना नागरिकहरूका लागि प्राथमिकतामा राख्ने कुरा त त्यो स्वाभाविकै कुरा हो। भारतले चाहिँ औषधिजन्य पदार्थहरूको कच्चा पदार्थहरू नपठाउने भयो भनेर चाहिँ त्यति संवेदनशील विषयलाई पनि बहुत प्रचारित गरियो। त्यसले हामीलाई पनि सावधानी हुनका लागि सहयोगै पुग्यो। हामीले फेरि यता कूटनैतिक प्रयास गऱ्यौँ, राज्यको तर्फबाट कुराकानी गरियो। समग्रतामा त्यो डिक्लेरेसन भए पनि नेपालको हकमा त्यो लागू नगर्ने, हामीलाई चाहिएको कुरा के हो हामीले लिस्ट पठाइदिने, उहाँहरूले चाहिँ त्यसलाई सहयोगै गर्ने भन्ने कुरा चाहिँ भएकै छ। अब एउटा स्थिति चाहिँ के हो भन्नुहुन्छ भने हामीले कतिपय दृष्टिकोणहरू राख्दा राख्दै पनि कहिलेकाहीँ परिस्थिति चाहिँ हामीले सोचेभन्दा भयावह भयो भने त्यसले अहिलेको जस्तो एकदम नर्मल जीवन मात्रै हुन्छ त भन्दा नर्मल जीवन मात्रै त हुँदैन। उदाहरणका लागि भनौँ, इन्डियामा यो महामारीको रूपमा फैलियो भने त्यताबाट आउने खाद्यान्न र अरू जम्मै चिज हामी सरासर ल्याउन सक्छौँ। जस्तै अहिले तातो पानी नाकामा आएर कति व्यापारका सामानहरू रहिरहेका छन्, किन भन्दा त्यो सामान ल्याउँदा जोखिम हुन्छ भन्ने कुरा भयो भने त त्यसलाई त्यहीँ राख्नुपर्ने खालको जस्ता व्यवहारहरूले गर्दा अप्ठ्याराहरू भोलि परिस्थितिमा आउन पनि सक्छन्। तर त्यसो भन्नुको अर्थ अहिले नै हातखुट्टा कमाइहाल्नुपर्ने, छोडिहाल्नुपर्ने खालको ठाउँमा चाहिँ हामी छैनौँ। वैकल्पिक व्यवस्था गरेर पनि हामीले त्यो गर्छौँ। हामी कहाँ एउटा बानी के छ भने अब यो अस्ति एक ठाउँ कुरो गरेँ, त्यसलाई त्यति राम्ररी त मान्छेहरूले बुझ्ने काम गर्नु भएन। हाम्रामा चाहिँ जे अभाव छ भन्ने कुरो बनाउने, कृत्रिम ढङ्गले चर्चा परिचर्चा गर्ने, त्यसको जो गर्ने खालको कुरामा चाहिँ नागरिकहरू लाग्ने, अनि थोरथोरै भएको ठिकै ठिकै भएको सामानहरू त मान्छेले घरमा एक्स्ट्रा किनेर राखिदिएपछि त बजारमा त त्यसको बारेमा चाहिँ चर्चा परिचर्चा हुने ठाउँ त पाइहाल्छ। उदाहरणको लागि मैले यहाँ भनौँ, गत अघिल्लोचोटि हाम्रो प्रधानमन्त्री हुनुभएको बेला भारतसँग जुन नाकाबन्दीको बेला भयो, पेट्रोलियम पदार्थ अब पाइँदैन कि भनेपछि मान्छेहरूले जर्किनका जर्किन पेट्रोल किनेर घरमा लगेर राख्यो। कैयौँ ठाउँमा आगलागी भएर घरै डढ्ने, दुर्घटना हुने, मान्छे मर्नेसम्मको कुरा भयो। अब अहिले पनि भोलि औषधि पाइँदैन कि भनेर औषधि पसलहरूमा मास्कहरूदेखि अरू विभिन्न खालका प्रकारका सामग्रीहरू किनेर स्टोरेज गर्ने खालका कुराहरूले पनि अलिकति कालाबजारी गर्नेहरूलाई बल पुगेको छ। किनभने यही बेला पो रहेछ त कमाउने भन्ने कुराका लागि चाहिँ प्रेरित भएको छ। तर यसमा हामीले चाहिँ अहिले उद्योगपतिहरू, अरू उद्योगसँग सम्बन्धित व्यक्तिहरूको मिटिङ पनि गरेका छौँ। करिब अब हामी यो हप्ताभित्रै पछि चाहिँ दिनको 1 लाख जति मास्क उत्पादन गर्ने गरी हामीले योजना पनि बनाइसकेका छौँ।
यहीँ उत्पादन गर्ने।
यहीँ उत्पादन गर्ने, त्यसको हामीसँग चाहिँ कच्चा पदार्थहरू पनि करिब 40 लाख जतिसम्म मास्क चाहिँ उत्पादन गर्न सक्ने क्षमता छ भन्ने कुरा छ, हामीले त्यो पनि गर्छौँ। त्यसले गर्दा कतिपय अभावहरू हिजोको जस्तो भन्दा अलिकति स्थितिमा परिवर्तन त आउन सक्छ। जस्तै यो अप्ठ्यारो बेलामा एकदमै राम्रो कुराहरू पनि छन्। हामीले चाहिँ भेटभाट हुँदा सर्ला, भोज भतेरहरू गर्दाखेरि चाहिँ अलि अनियमितता असावधानीले यो प्रचारित होला भन्ने कुरा गऱ्यौँ। ठुल्ठुला सभा सम्मेलनहरू नगर्नुहोस् भन्यौँ। राजनैतिक दलहरूले आम नागरिकहरूले त्यसलाई साथ दिइरहनु भएको छ। होलीहरू विगतको भन्दा अहिले हेर्नुभयो भनेदेखि त्यो धेरै व्यवस्थित छ, किनभने यस्तो धेरै ग्रुप ग्रुपमा गर्ने खालको कुरा भयो भनेपछि हामीले गरेको आह्वानलाई जनताले जनस्तरबाट साथ पनि दिनुभएको छ। अझ राम्रो होस् भनेर गरेका आलोचना सुझावहरूलाई त हामीले शिरोधार्य गरेरै अगाडि बढ्ने हो। त्यसले गर्दा यहाँ चाहिँ यो अभाव होला भन्ने कुरा। अर्को यो रोगबाट कस्तो छ भने जति योबाट आक्रान्त छ त्यतिभन्दा बेसी चाहिँ भय र आतङ्क चाहिँ विश्वस्तरमा नै छ। जस्तै यो रोगबाट मर्नेहरूको औसत कति भन्दा अरूको तुलनामा यो चाहिँ मर्नेहरूकै सङ्ख्याको हिसाबले हेर्ने हो भने त्यो ठिकै ठिकै जोखिममै पर्छ यो रोग, हैन। औसत प्रतिशतको हिसाबले हेर्ने हो भने अब 1,08,000 जति बिरामी हुँदाखेरि अहिले 3800 जति मान्छेहरूको मृत्यु भएको छ। अब यो 2 महिना 3 महिनामा 3800 मान्छे मात्रै त विश्वमा त मरेका त छैनन्, टोटल हिसाब गर्ने हो भने, हैन, त्यो त छैन। तर पनि भय आतङ्क छ। यो एक खालको नयाँ खालको परिस्थिति पनि भयो। यो फैलिने जोखिम त जतिखेरै जुन कुनैबाट पनि छँदैछ, किनभने यो प्रकट हुँदैन। 2 दिनदेखि 14 दिनसम्म यो जुन कुनै बेला पनि प्रकट हुन सक्छ। कुनै सङ्क्रमित भएको मान्छे यहाँ आयो, उसको चेक जाँच गर्दा देखिएन, यहाँ सङ्क्रमित गराएर ऊ उतै फिरिसकेपछि उसले सारेको मान्छेबाट अरूलाई सर्न पनि सक्छ,
तर उहाँबाट आइसकेकोहरूलाई चाहिँ अलिकति क्वारेन्टाइनमा राखिदिएदेखि त अलिकति डर त कम हुन्छ।
होइन। त्यो एउटा जोखिम छँदैछ। अब हामीले के गरेका छौँ भने त्यही अघि मैले अलिकति प्रसङ्ग निकालेको थिएँ। योभन्दा अगाडिको व्यवस्थापन हाम्रो के थियो भने हामीले एउटा चेक जाँच गर्नका लागि एयरपोर्टमा एउटा सामान राख्यौँ, त्यो गनहरू राख्यौँ, होइन, ज्वरो कति छ भन्ने कुराको नाप्ने, ज्वरो बेसी छ भने त त्यसलाई चाहिँ छुट्टै राखेर बुझ्ने ओर्ने कुरा गरियो। नभए अब विश्वव्यापी रूपमा सबैले उडानहरू र व्यापारहरू WHOले पनि त काहीँ प्रतिबन्ध लगाएको छैन भने अब हामीले पनि नागरिकहरूको त्यो अधिकारको पनि कदर गरेर आउने मान्छेहरूलाई सामान्य चेक जाँच गऱ्यौँ, आउने मान्छेको सामान्य रिपोर्ट राख्यौँ। एयरपोर्टमा आउँदाखेरि चाहिँ नोटिस गर्ने र एउटा फर्म भरेर बुझाउनु पर्ने खालको व्यवस्था हामीले गऱ्यौँ। त्यही गरेका व्यवस्था पनि हामीले जनताको बिचमा चाहिँ सम्प्रेषण गर्न सकेनौँ। ती जाँच भइराखेको मान्छे एउटा म चाहिँ एउटा परीक्षण पास गरेर आएँ भनेर भन्दाखेरि कम्तीमा गाउँमा जाँदा ठाउँमा जाँदा पनि उसले ए जाँच भएको रहेछ भन्ने आउँछ, तर उसलाई त कसैले त्यहाँ त जाँच हुँदैछ, जाँचबाट तिमी पास भएर गयौ त भनिएन, सरासरी आयो सरासरी गयो। यत्रो कोरोनाको आतङ्क भइराखेको बेला खोइ कहाँ जाँचो त मलाई, मैलाई जाँचेन भने कसलाई जाँचो होला भन्ने खालको यस्ता प्रश्नहरू पनि छन्। अब हामीले उताबाट आएको मान्छेहरूलाई हिजो हाम्रो नोटिस नै के थियो भन्दा बस्ने, चेक गराउने, ज्वरो बेसी आएर त्यो भयो भनेदेखि सम्पर्क गर्ने भनेरै हामीले त्यो भनेका थियौँ। अब भोलिबाट लागू हुने गरी चाहिँ अघि तपाईँले भन्नुभएको अति जोखिमपूर्ण भएका मुलुकहरूबाट आउने नागरिकहरू, त्यो बाटो भएर आउने नागरिकहरूको हकमा चाहिँ 7 दिन नबितेको यो मान्छेलाई यो खालको भाइरस अहिले देखिएन भनेर प्रमाणित गरेको प्रमाणित प्रति पनि लिएर आउनु पर्यो। आएपछि ती ती मुलुकबाट आएका मान्छेहरू चाहिँ पहिले 14 दिन क्वारेन्टाइनमा बसेपछि मात्रै अनि जानुपर्छ भन्ने व्यवस्थालाई चाहिँ अहिले पछिल्लो सावधानीको लिस्टमा मात्रै हामीले समावेश गऱ्यौँ। किनभने पहिले चाहिँ चीनमा थियो, कतिपय मान्छेहरूले त यो चीनमै उत्पन्न भयो, चीनले सकेन, हाम्रा चाहिँ आउँदै आउँदैन जस्तो गरेर पनि त शक्ति राष्ट्रहरूले कतिले आनन्दका अभिव्यक्ति वक्तव्यहरू पनि दिए। अहिले यो रोग त्यहाँ तिनीहरूको देशमा पुगेपछि तिनीहरूले बल्ल थाहा पाएका छन्, रोगको त कुनै सीमा हुँदैन।
हैन। त्यसले गर्दा हामीले यो कुरालाई अहिले व्यवस्थित गर्दैछौँ।
अब त्यस भने चाहिँ अब आउने चाहिँ सङ्क्रमित
तपाईँ एयरपोर्टमा जानुभयो भने म यति विश्वास दिलाउँछु, 3 दिन अगाडि तपाईँले एयरपोर्ट देखेको एयरपोर्ट, चेक जाँचको हिसाबले हिजो आज व्यवस्थित गरेको एयरपोर्ट, अब भोलिदेखि यो एकदम कडाई निगरानीका साथ गर्ने भन्ने जुन हामीले व्यवस्था गरेका छौँ, भोलि पछिको एयरपोर्टमै तपाईँले चाहिँ हाम्रो परीक्षणदेखि अरू व्यवस्था हेर्नुभयो भने सरकार आफ्नो क्षमताले भ्याएसम्म सावधानी अपनाउने कुरा, रोग आउन नदिने कुराका लागि नै चाहिँ पहिलो पहलमा चाहिँ हामी जुटेका छौँ।
यो त होइन
पहिलेको जस्तो भक्तपुरको जस्तो त्यो आउने बित्तिकै प्रत्येक नागरिकलाई आउने बित्तिकै त्यहाँबाट उहाँ लगेर सरकारको दाना पानीमा यो गर्दैन, किनभने निजी कामको लागि मान्छे यहाँ आउँछ भने त यहाँको कानुन अनुसार 14 दिन बस्नुपर्छ भन्ने हामीले अन्तर्राष्ट्रिय स्तरमा त्यो सूचना परराष्ट्र मन्त्रालय मार्फत पठाइसकेका छौँ, हैन। यो नगरिकन प्रवेश पाइँदैन भन्ने कुरा पनि भयो। प्रमाणपत्र नलिई आयो भने एयरपोर्टबाट भित्र छिर्नै पाउँदैन, जहाँबाट आएको हामी त्यहीँ फर्काइदिइहाल्छौँ। प्रमाणपत्र लिएर आएको छ भने त उसलाई त्यहाँ के भनिएको छ भने तिमी नेपाल गएपछि 14 दिन चाहिँ तिमी सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ, त्यो पछि मात्रै तिमीले तिम्रो काम गर्न चाहिँ पाउँछौ भनेपछि त्यति चाहिँ बस्ने मानसिकता भयो भने मात्रै आउँछ, नभए चाहिँ मान्छे आउँदैन। नेपाली नै आयो भने त ऊ आफ्नो व्यवस्थापनमा बस्छ। त्यसरी व्यवस्थापनमा बस्दा आउँदा केही थिएन, तर आएपछि मान्छे बिरामी भयो, ज्वरो आयो, रुघाखोकी लाग्यो, परीक्षण गर्दा उसको पोजिटिभ रिपोर्ट देखियो भने चाहिँ अनि सरकारले उपचार गर्छ। जस्तै उसलाई हामीले होइन, उसलाई हामीले दिएका हुन्छौँ होइन, त्यो त WHO को एउटा स्ट्यान्डर्ड छ।
सार्ने सम्भावना पनि हुन्छ।
घरमा बस्दाखेरि त्यो सङ्क्रमित नभएको मान्छे कसरी आइसोलेसनमा बस्ने, के खाने के नखाने, परिवारको मान्छेहरूसँग कति बिहेभ के गर्ने, कति टाढा रहने, 1 मिटर न्यूनतम पनि डिस्टेन्स राखेर मात्रै बस्ने भनेर भनिएको छ। ऊ बिरामी नभएको प्रमाणित सहित आएपछि हामीले त्यो शङ्काको सुविधा दिन्छौँ। तर त्यति गर्दा गर्दै पनि ज्वरो आयो, रुगाखोकी लाग्यो, अनि गएर परीक्षण गर्दाखेरि पोजिटिभ देखियो भने पोजिटिभ देखिएपछि चाहिँ अनि ऊ त्यहाँ होइन, हामी अस्पतालमा नै उसलाई राखेर गर्छौँ।
भनेपछि सारौँ भन्ने नियतले त कोही पनि
तितो कुरा हो यो, भन्ने कुरा होइन। तर तपाईँ हामीले के सोच, विश्वभरि गएका मान्छेहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ गएर हामीले चाहिँ बिरामी कहाँ कहाँ छन् भनेर भेला गरेर ल्याउन सक्ने र ल्याएर तिनीहरूको चाहिँ सबै व्यवस्थापन गरेर उपचार गर्ने तहमा अहिले गर्दा त त्यो त झन् शान्त तलाउमा ढुङ्गा हाने जस्तो पनि त हुनसक्छ। त्यो पाटोलाई पनि त हामीले हेर्नु पर्यो।
त्यो सामर्थ्य कुनै पनि देशका सरकारले सक्दैन।
हामीले अन्तर्राष्ट्रिय WHOदेखि अन्य विभिन्न खालका संस्थाहरू जो हाम्रा हिजो सहकार्यमा लागेका साथीहरू हुनुहुन्छ, जो यसमा संलग्न भएको ठाउँबाट पनि हामीले चाहिँ केही सामग्रीहरू मगाइराखेकै छौँ। अब हिजो नर्मल अवस्थामा जस्तो जहाँ बजारमा गयो त्यहीँ यी चिज किन्न पाउँदैन। यो अन्तको यो इक्विपमेन्टको कुरा अथवा अरू सामानको कुरा पनि तपाईँ हामीले हेर्ने भनेको हाम्रै देशमा बनिएको मास्क त 5 रुपियाँ पर्नेलाई 50 रुपियाँमा लिन पाइन्छ भनेपछि कालाबजारीमा लुकाइराखेको छ भने अरूले पनि आफ्नो देशको जोखिम हुँदाहुँदै एउटा त त्यो पठाउने कुरा गाह्रो मान्छन् होइन। तर हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो पहल गरेका छौँ। अघि मात्रै पनि हामीले यो बैठकमा छलफल गरिसकेका छौँ।
अहिले त सबैभन्दा इम्पोर्टेन्ट त नेपालको लागि त पिपिई पनि हो नि।
त्यो पनि छिटै आउँछ, त्यसको आवश्यक पहल हामीले गरेका छौँ। त्यहाँ बस्ने मान्छेहरूको जोखिम छ, त्यो जोखिमलाई हेरेर सुविधादेखि अन्य राज्यले उनीहरूको बारेमा के सोच्नुपर्छ भन्ने कुरा पनि हामीले सोचेका छौँ। किनभने जो मान्छे जोखिममा बसेर काम गर्छ त्यो जोखिममा बसेर काम गर्ने र सामान्यतया नर्मल ड्युटी गर्ने खालको कुरा एउटै होइन भन्ने कुराको बारेमा पनि उहाँहरूले जे उठाउनु भएको छ त्यसलाई राज्यले छिटै नै सम्बोधन गर्छ। लोकतन्त्र सबै क्षेत्रमा आएको छ, यो स्वास्थ्य क्षेत्रमा पनि थोर बहुत त्यसको उपयोग गर्ने खालको कुरा को उपभोग गर्नुभएको होला उहाँहरूले होइन। अब अहिलेसम्म हामीले विभिन्न अस्पताल गरेर 155वटा बेड चाहिँ बेड हामीले तयार गरेका छौँ।
155वटा छ आइसोलेसन।
किन भन्दा यो सङ्क्रमित हुने कुरा पनि त एकैचोटि वारवार्ती हुने कुरोभन्दा क्रमशः हुँदै जाने कुरा नै हो। यहाँ दुईटा मनोविज्ञानले काम गरेको छ। प्राइभेट अस्पतालहरू जो अलि आफूलाई उन्नत स्तरको सम्झिनुहुन्छ उहाँहरूले भर्सक यसलाई छोइछिटै गर्न पाए हुन्थ्यो, यस्तो खालको रुगाखोकी आइहाल्यो भने चाहिँ टेकुतिरै पठाइदिन पाए हुन्थ्यो भन्ने खालको मनोवृत्ति छ भन्ने पनि हामीले त्यो नोटिस गरेकै छौँ। सरकारी अस्पतालहरू र अरूमा पनि भर्सक मेरो अस्पतालमा भन्दा अर्कै अस्पतालमा भइदिए हुन्थ्यो, किनभने जोखिम आफ्नै ठाउँमा किन मोल्ने भन्ने खालको मनोभावनाले काम गरेको। यो चाहिँ यो स्थिति नआउँदासम्मको कुरा हो। जब मुलुकमा यो प्रवेश गर्छ नि, यो प्रवेश गरेपछि त त्यसका विरुद्ध कसरी लड्ने भन्ने खालको कुरा नै मूल कुरा हुन्छ। जस्तै तपाईँलाई मैले एउटा भनौँ, यो मैले कुनै भयावह बनाउनका लागि यो भनिरहेको छैन। अहिले भएका अस्पतालहरूमै तपाईँ हेर्नुहुन्छ भने बिरामी पहिलेको भन्दा घटिसके। किन भन्दा ढाड दुख्छ केही गर्छ भन्दा एक महिना बरु पर्ख्यौँ नि त, त्यहाँ जाँदा फेरि कोरोनाले फ्याट्टै समाउँछ कि भनेर मान्छेहरू अहिले हिजो अस्पताल भर्ना हुनेको सङ्ख्याभन्दा अहिले अस्पतालको ट्रेन हेर्नुहोस् त्यो अलिकति कम छ। अब भोलि मान्नुहोस् तपाईँ चाहिँ यो चाहिँ साँच्चै समस्या भएर आयो भने फलानु अस्पतालमा चाहिँ आइसोलेटेड बेडमा चाहिँ यो खालका रोगीहरू छन् भन्ने भएपछि मान्छेहरूको त्यहाँ आउने खालको कुरा एउटा कमी हुँदै जान्छ।
साँच्चीकै सामान्य दुख व्यवहारमा बरु
दोस्रो, यी अस्पतालमा त्यो हुन्छ भन्ने कुरा भएपछि भोलि चाहिँ मान्छेहरू आउँदैनन्। एउटा यो ल तपाईँ एउटा परिकल्पना गर्नु न, छोरमा गएर परिकल्पना गर्नु, तपाईँ इटालीकै जस्तो भयो हाम्रो देशमा। यी अहिले भनेका सरकारी अस्पताल प्राइभेट अस्पतालले मात्रै नभ्याउने खालको स्थिति आयो भने के होला त भोलि भन्दा कतिपय कम्पार्टमेन्टल उसमा बनाएका घरहरू जुन छन् तिनीहरूलाई त्यसमा हुन सक्ने भयो। कतिपय पर्यटन व्यवसायीहरू र अरू नआएका कारणले एकान्त ठाउँमा भएका होटलहरू जुन छन् ती होटललाई नै क्वारेन्टाइन मात्र होइन उपचारकै व्यवस्थाका लागि पनि प्रयोग गर्नुपर्ने स्थिति आउला। कयौँ ठाउँमा शिक्षण संस्थाहरू र अरू बन्द गरेर त्यो ठाउँमा प्रयोग गर्नुपर्ने, त्यो त परिस्थिति कतिको भयावह हुन्छ, हामी त्यो स्केलमा जानुपर्छ।
हो।
तर अहिले कुरा के हो भने सामान्यतया नेपालीहरूले अहिलेसम्म रेसिस्ट गरेको आधारमा हाम्रो यो भाइरसहरूका विरुद्ध लड्न सक्ने क्षमता चाहिँ पुस्ताकै पालादेखि हामीले लिएर आएका छौँ। अहिले हाम्रो कमाइले त हामी पनि अलि बिग्रेका छौँ, तर हाम्रो जिन, हाम्रो भौगोलिक अवस्थिति, हामी जे गर्छौँ, जे खान्छौँ, जे पचाएका छौँ, त्यसले सामान्य रुगाखोकी हुँदाखेरि युरोप अमेरिकातिर मान्छेहरू औषधि नखाइकन रुगाखोकीको निको हुँदैन भन्छन्। तर तपाईँ हाम्रो 2-3 दिनसम्म रुगाखोकी आएर सुत्नै परे पनि भर्सक मान्छे सिटामल पनि खाँदैन, किन भन्दा त्यो नखाइने
रुगा औषधि खाए 7 दिन, नखाए एक हप्ता भन्ने त हाम्रो उनै छ।
होइन। त्यसले गर्दा त्यो पनि छ र अहिलेसम्म समयले हामीलाई साथ पनि दिएको छ। भला अब यो अस्ट्रेलिया के के ठाउँमा चाहिँ नेपालीहरू पनि सङ्क्रमित भए कि भन्ने खालको पछिल्लो दिनमा त्यो विषय पनि आएको छ होइन। आशा म के गर्छु भने त्यो रोगबाट परास्त गर्ने खालको क्षमता हामीसँग छ, त्यो सफलता उहाँहरूले पनि प्राप्त गर्नुहुन्छ भन्ने लाग्छ।